म अहिले महेन्द्र राजमार्गमा पुरा डट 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 चिन्ह हो। यहाँ त डट डट भएको ठाउँमा रोक्न मिल्छ, तर ऊ त्यहाँ पुरा लाइन खिच्या छ, त्यहाँ रोक्न मिल्दैन। फेरि त्यो लाइन रोक्नै मिल्दैन ट्राफिक नियमले। त्यस्तो बिचको लाइन जुन सर्लक्कै हुन्छ त्यसमा रोक्न मिल्दैन, तर यस्तो डट डट भएको लाइनको यता रोक्न मिल्छ। रोकेको छु ट्राफिक नियम अनुसार। ल लागौँ, यो त डेन्जर एरिया हो यो। तपाईँको यति स्पिड हुन्छ यहाँ, कति त बाँदर मरेको छ उता, कतिवटा बाँदर पुरै दुईवटा एकै ठाउँमा यताबाट उताबाट गरेछ, चिरिप्प भएछ। धेरै डेन्जर ठाउँ, यति स्पिड हुन्छ यसमा गाडी, यति चगराको आफ्नो साइडमा चलाउनु पर्छ यहाँ महेन्द्र राजमार्गमा। तपाईँ आउँदाखेरि ख्याल गर्नुहोस् है, पुरा आफ्नै साइडमा हिँड्नुहोस् तपाईँ। ल यहाँबाट अब त्यो अर्को पुल छ धन्सर, उताबाट त तपाईँको उता सीमा क्षेत्र समाप्त भइहाल्छ। यो अब रौतहट जिल्ला हो, यो तपाईँको धन्सर भएर सिमरी जङ्गल कठरिया प्रवेशद्वार यहीँबाट गइहाल्छ। तपाईँको कति हो जङ्गल सहिया 11 किलोमिटर हो, 11.5। यो वन विभाग हो, यो पुरै तपाईँको वनको कटानको हेर्नुहोस् सबै पुरा गोलियाहरू यहाँ छ। यो सिधै एकैचोटि गइहाल्छ तपाईँको गौरै गइहाल्छ। यहाँबाट जङ्गल सहिया, त्यहाँबाट कठरिया, कठरियाबाट तपाईँको जान्छ मौलापुर, मौलापुरबाट बङ्कुल, बङ्कुल हुँदै एकैचोटि गौर पुग्छ। गौरदेखि बर्गिनिया बोर्डर, यता बङ्कुलदेखि यताको बोर्डर पनि जान्छ घोडासहनको, त्यता पनि गइहाल्छ। यो बाटो त सलिड छ, अहिले बनाएको छ पुरै, केही भिडभडाका हुँदैन, केही हुँदैन भिडभाड। हस् त, thank you very much, नमस्ते।